पालिका वडा नम्बर 7 दुईडाँडा निवासी कृष्णबहादुर विक र सरिता विकको एकमात्र छोरा अर्जुन विक विगत 6 महिनादेखि काठमाडौँको वीर शीतल, कान्ति बाल अस्पताल हुँदै अहिले नेपाल मेडिकल कलेजमा उपचाररत हुनुहुन्छ काठमाडौँ। उहाँहरूसँग डाक्टरको जुन कागजपत्र छ र डाक्टरको भनाइअनुसार उहाँको पेटमा आन्द्रा चाहिँ बटारिएर आन्द्रा चुँडिएर उहाँले नाक मुखबाट र दिशा गर्ने ठाउँबाट रगत बगिरहेको छ। उहाँलाई औषधिले निको हुन्छ भनेर जुन सुरु गरिएको थियो र यदि यो औषधिले सन्चो भएन भने अपरेसन गर्नुपर्छ, त्यसको निम्ति रु 70,000 जति लाग्छ भनेर उहाँलाई डाक्टरले भनेअनुसार उहाँहरू घर आउनुभयो। र यो कुरा सुरुको अवस्थादेखि म पनि नजिक थिएँ र हाम्रो प्रेम खड्का पनि नजिक हुनुहुन्थ्यो। तर हामीले उहाँहरूको बारेमा सुरुमा सामान्य चाहिँ एउटा सहानुभूति बाहेक हामीले केही गरेका थिएनौँ। उहाँहरूको उपचारको निम्ति स्थानीय शिक्षकहरू, स्थानीय छिमेकीहरूले उहाँहरूलाई अब जति सक्दो चाहिँ सहयोग गरेर पठाउनु भएको थियो। उहाँहरू मजदुर गरेर चाहिँ खाने एउटा परिवार हो र उहाँहरू जब यहाँ आइसकेपछि पुनः यो बच्चालाई त्यो किसिमको बिमारी देखिसकेपछि हामीसँग फोन सम्पर्क भएर जिल्ला अस्पतालमा हामीले 3 दिनसम्म जबरजस्ती राखिदिनुहोस्, राखिदिनुहोस्, जसरी राखिदिनुहोस्, हामी चाहिँ सहयोग जुटाउँछौँ भनेर चाहिँ हामीले डाक्टरलाई भन्यौँ। भनिसकेपछि उहाँलाई त्यहाँ राखियो, तर त्यहाँ उपचार थिएन। अनि त्यसपछि मैले अब उहाँको घर परिवारमा गएर वास्तविकता के हो त भनेर मैले बुझ्न कोसिस गरेँ। छिमेकीमा बुझेँ, सबै बुझ्दाखेरि वास्तवमा उहाँ चाहिँ अब उपचार यदि भएन, उहाँलाई रकम जम्मा गर्न सकिएन भने उहाँको उपचार हुँदैन भन्ने कुरामा क्लियर भइसकेपछि मैले त्यो भिडियो र अडियोहरू चाहिँ लिएर आएर मैले सामाजिक सञ्जालमा राखेँ।
घर जानको लागि हिँडेको।
त्यो कुरा हाम्रो यो अर्घाखाँची सेवा जापानको आदरणीय अध्यक्ष आफ्नो कुलपूजाको निम्ति घरमा आएको अवस्था रहेछ र त्यो कुरा चाहिँ उहाँले हेरिहाल्नुभयो।
हो र। अब उहाँ हिँड्न लाग्छन् कि खै के गर्नुहुन्छ
हेरिसकेपछि मसँग चाहिँ उहाँको सम्पर्क भयो, फोन सम्पर्क भयो अनि भौतिक रूपमा हामी भेट भयौँ र उहाँसँग छलफल गरिसकेपछि उहाँले आफ्नो संस्थासँग यस्तो यस्तो किसिमको चाहिँ बिरामी भेटियो, के गरौँ भनेर उहाँले चाहिँ आफ्नो समितिसँग कुरो राख्नुभयो। समितिले पनि अब एउटा वास्तविकता बुझेर होइन, अब एउटा कसैको जीवन बाँच्छ भने थोरै धेरै सहयोग गरौँ न भन्ने किसिमको उहाँसँग फोन अब म्यासेजको चाहिँ जुन एउटा अनुमतिले उहाँको सल्लाहले यो बाबुको निम्ति रु 50,000 सहयोग गर्ने
हजुर,
र उहाँको उपचारलाई अगाडि बढाउने भन्ने किसिमको उहाँहरूले घोषणा गरिसकेपछि आज हामी यहाँ जम्मा भएका छौँ।
अरू सबैलाई सन्चै होला। अब मिनाजीसँग भेट भएन म त्यसो
तर भाग्यवश भनौँ, जापानमा बसेका छोराहरूका
के हुँदैछ है? नमस्कार।
अभिभावक कृष्णप्रसाद खनाल, उहाँ आफै जापान बसेर त्यही समितिमा हुनुहुन्छ। उहाँ हाम्रो बिन्दुजी पनि जापानमै बस्नुभएको छ होइन। अब उहाँहरू पनि यो शुभ कार्यमा, यो एउटा पुण्य काममा सरिक हुनुभयो र हाम्रो सन्धिखर्क स्थित कल्याण सेवा नेपालका हाम्रा दिदीबहिनीहरू, हुन त अन्य दिदीबहिनीहरू पनि आउनु पर्ने थियो, उहाँहरूलाई समय भएन। जस्तो सुशीला भण्डारी बन्जाडे, कमला भण्डारी आउनु भएको छ, रुक्मिना पराजुली आउनु भएको छ, पवित्रा भट्टराई उहाँ आउनु भएको छैन, अम्बिका श्रेष्ठ, मिना बस्याल र सरिता पुरी, यो 7 जनाको समूह पनि रहेको छ। उहाँहरूले समय थोरै धेरै भए पनि अब व्यक्तिगत रूपबाट संस्थागत रूपमा दिने, तर व्यक्तिगत पैसा उठाएर उहाँहरूले केही सहयोग गर्ने भनेर हामी यो सहयोग हस्तान्तरण कार्यक्रममा जम्मा भएका छौँ। अर्घाखाँची सेवा जापानको तर्फबाट आदरणीय अध्यक्षज्यूले हाम्रो अर्जुन विकको निम्ति उपचारको निम्ति रु 50,000 हस्तान्तरण गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु र उहाँको आमा र बुवाले त्यो रकम हातमा लिनुहुनेछ। यो बिचमा म के भन्न चाहन्छु भने यो रकमलाई हामीले उहाँलाई हामीले बाटो खर्च बाहेक हामीले उहाँलाई धेरै रकम दिन सक्ने छैनौँ।
फोटो खिच्ने, फोटो खिच्ने, तपाईँ उठ्नुहोस्।
उठ्नुहोस्, तपाईँ उठ्नुहोस्। यो रकमबाट उहाँहरूलाई आउने जाने भाडा अनि अस्पतालमा चाहिँ फेरि डाक्टरसितको चाहिँ ठिक छ, ल हस्तान्तरण हुनेछ रु 50,000।
दाजु अगाडि आएर
यो अर्घाखाँचीबाट जापानमा गएर विभिन्न पेसा व्यवसाय गर्नुहुने उहाँहरूले यो रकम हस्तान्तरण गर्नुभएको छ। यो पैसाको एक एक पैसा पनि दुरुपयोग हुने छैन। उहाँको उपचारको निम्ति हामीले खर्च गर्नेछौँ। काठमाडौँमा उहाँको उपचारको निम्ति हामीले एकजना सचिन पाण्डे र शिवदेव पाण्डेलाई हामीले जिम्मा लगाएका छौँ। अस्पतालमा गएर उहाँहरूले कति लाग्छ, 70,000 लाग्ने हो कि 60,000 लाग्ने हो कि 50,000 लाग्ने हो कि अथवा 1 लाख लाग्ने हो कि पुग नपुग रकमको हामीले थप व्यवस्थापन गरेर यो भाइलाई हामीले बचाउनेछौँ। यो बाबुले के भनेको थियो भने मलाई अहिले बचाउनुहोस्, पछि म ठुलो भएपछि फेरि मैले यस्तै पीडितलाई पनि सहयोग गर्छु भनेर बाबुले भन्नुभएको थियो।
सबैलाई दिन्छ।
त्यस कारणले बाबुलाई बचाउनको निम्ति हामी यो अभियानमा सरिक भएका छौँ। यो एउटा 50,000 भन्ने कुरा सानो रकम होइन, तर उहाँहरूले धेरै ठाउँमा धेरै सहयोग गर्नुभएको छ र यो रकम हस्तान्तरण गर्ने यो त पुण्य काममा सरिक हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आफ्नो हातले दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
र यो बाबुको उपचारको फलोअप कस्तो भयो, के भयो, अपरेसन भयो कि भएन, अगाडि के गर्नुपर्छ भन्ने कुराहरू हामीले सामाजिक सञ्जाल मार्फत यहाँ सबैलाई जानकारी दिने प्रतिबद्धतासहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।